Hello and good morning and welcome back to the channel. आज हामी सर्ट राइड जाँदैछौँ अनि सबैभन्दा फर्स्ट थिङ फर्स्ट, पेट्रोल चाहिँ अहिले लो छ मेरो। फर्स्टमा चाहिँ पेट्रोल नै हालौँ। ओके, 1000 रुपियाँको हालिदिनु, 1000। अनि पेट्रोल चाहिँ मैले के गर्छु भने सकेसम्म सर्ट राइडहरूमा चाहिँ धेरै नहाल्ने के, ताकि वेट कम हुन्छ भनेर। Okay, now I will get a good range for today. यो रुट चाहिँ हामीले पहिला गरिसकेको छ हुन त होइन, अब हामी नयाँ राइडर्सहरूसँग गइरहेछौँ, तपाईँहरूले नयाँ फेस देख्नुहुनेछ आज। तर एकदमै इन्ट्रेस्टिङ र रमाइलोवाला छ के। म तपाईँहरूलाई देखाउँछु के कस्तो हुन्छ अनि कुन कुन मोटरसाइकल छ भन्ने पनि हो क्या। अनि तपाईँहरूले मेरो अरू अरू भिडियो हेर्नु भएको छैन भने do check out. हामी चाहिँ जस्तै एउटा मोटरसाइकल मात्रै होइन, अरू अरू ब्रान्डको मोटरसाइकलहरू पनि यो मोटरसाइक्लिङ एज अ हुन्छ नि कम्युनिटी जसरी चाहिँ ग्रो अप गर्नुपर्छ भन्ने पनि हो कि मेरो। नत्र धेरै हामीले वर्ल्डमै देखिरहेको हुन्छ, मोस्टली इन्डियामा के, जस्तै एउटै मोटरसाइकलको ब्रान्डको राइडमा गइरहेको हुन्छ, अरूलाई इन्क्लुड नगर्ने होइन, त्यस्तो भइरहेको हुन्छ। तर हामी चाहिँ पर्सनल्ली हाम्रै कनेक्सनको बाइकर फ्रेन्ड्सहरूसँगै जाने हो मोस्टली। हेलो दाई, गुड मर्निङ। Good morning.
Good morning, good morning.
तपाईँको लागि भिडियो खिचिरहेको छु मैले, नत्र खिच्दिनँ थिएँ।
हो।
आमामा राइडर, यत्रो वर्ष भयो दाइ
Welcome त गर यार।
सचिनलाई हेर्नु चिनेको यत्रो टाइम भयो, फर्स्ट टाइम बाइकमा।
ओहो यार, यस्तो गियर रहेछ त केटाको।
होइन, नेक्स्ट अब यस्तो हुन्छ कि तपाईँले थाहा पाउँदै जानुहुन्छ, यस्तो यस्तो चाहिने यो भन्दै, अनि बिस्तारै लर्निङ प्रोसेस नै हो क्या यो भनेको।
Morning.
Good morning, good morning. के छ भाइ?
सब ठिक।
आजको सबभन्दा लेट आउने चाहिँ उनी हो है।
Sorry guys.
हामी 7:30मा भेट्ने भनेको थियो, 8:05 जस्तो भयो टाइम चाहिँ।
सबैको।
मेरो यो चाहिँ 10 मिनट फास्ट छ होइन, तर केही छैन, ढिलो आउँछ कडा आउँछ के।
एउटा कुरामा एक्स्ट्रा ढिलो भयो।
अनि हामी सबैजना ग्यादर अप भइसक्यौँ यो साना गाउँको भाटभटेनीमा। उषा चाहिँ तपाईँहरूले चिन्नुहुन्छ होला, पहिलाको भेट हुनुभएको छ, असुन भाइ भइहाल्यो। अहिले घरहरू धेरै भएर भाटभटेनी मिस हुँदो रहेछ। म पनि यहाँ तल गएको क्या।
राइडर भ्लग छ क्या?
यस्तै सेतो हेलमेट किन्नु भन्दै थियो मलाई पनि। ओ अनि बाइक चाहिँ हाम्रो एउटा यो भइहाल्यो CRF 250, एउटा एक्सपल्स भाइको। अहिले एक्सपल्स चलाइहेर्छु म कस्तो फिल हुँदो रहेछ अहिले। उसको नयाँ बाइक KTM 390 Adventure R हो है। अनि हाम्रो निलन दाई, यो भिडियो चाहिँ उहाँको लागि नै बन्दैछ। दाईको नयाँ बाइक। दाई कतिको कस्तो छ त दाई एक्साइटमेन्ट?
तिमीले एउटा भिडियो निकाल्ने भनेको थियो। एकदम मेरो अब आज फर्स्ट तिमीहरूसँग बाइक एक्सपिरियन्स हुँदैछ। अब हेरौँ।
दाईको यस्तो खाले अफरोडवाला पनि फर्स्ट टाइम हो, प्लस उहाँले त बिदा लिएर आउनु भएको छ यहाँ है। अनि भाइको चाहिँ 250 एडभेन्चर हो पुरानोवाला होइन।
बिदा लिएर आएको।
कस्तो हुँदो रहेछ आज राइड हेरौँ ल। जुम जुम जुम। हामी अब हाम्रो यो वान डे राइडको अगाडि अगाडि बढिरहेको छौँ। के हो कत्रो टर्निङ लिने यार। ओ यत्तिकै नि डराउनु पर्दैन होला यो बाइकमा त, कि चिप्लो छ? अँ चिप्लै रहेछ। ल यहाँ चाहिँ अहिले चिप्लो रहेछ है। धेरै नै धेरै नै नजिक भयो यार, क्रुज गरेर आउनु पर्ने जस्तो बाटो रहेछ। म अगाडि जानु पऱ्यो कि। ओ ओए यहाँ चाहिँ चिप्लो रहेछ यार पुरै।
अब चाहिँ हामी पुरा सिङ्गल ट्र्याक जस्तो बाटो जान्छौँ। पहिला म धेरै वर्ष भयो आएको, अब चाहिँ अहिले छैन, ठुलै बाटो छ हो। गाडी त जाने बाटो थिएन यार पहिला त, जङ्गल जङ्गल थियो त पुरै। यहाँ लेफ्ट जाने थियो क्यारे। ए अहिले त ठुलो बाटो रहेछ यार। म 3 इयर्स ब्याक आएको थिएँ, यो बाटो पुरै जङ्गलको बाटो आएको थिएँ, उता भित्रबाट छिरेको थिएँ कि जस्तो होइन कि थाहा छैन। यो बाटो सानो थियो, अहिले ठुलो बनाएको। यति केही खाउँ अनि जानु पर्ला। हामी रानीकोट आइसक्यौँ। अनि सबभन्दा फर्स्टमा चाहिँ यहाँ हाम्रो दाइलाई सोधौँ न, दाइ कस्तो एक्सपिरियन्स भयो?
एकदम बबाल एक्सपिरियन्स भयो है। जे होस् फर the first time भए पनि मलाई चाहिँ अब यसरी आएको पनि थिएन र सबैजना जे होस् एकदम खतरा एडभेन्चर फिल गरिरहेको छु है। अब विक्रमहरूको लागि त नर्मल होला, तर मेरो लागि चाहिँ अलिकति एक्सट्रिम भइरहेछ।
नर्मल होइन, जस रमाइलोवाला एडभेन्चर हो। यो रुट पनि राम्रो छ, अझै हामी जानु छ होइन, त्यतातिर रमाइलो छ, ठाउँ पनि दामी के है, वर्थ it के।
हुन्छ नि यो भ्यू, ठाउँ पनि बबाल के, भ्यू हेर न कस्तो मजाले।
हामी जुन आयो नि भिडियोमा चाहिँ जस्टिफाई हुँदैन, देखिन्न होला त्यस्तरी, तर माउन्टेन देखिरहेछ कि हल्का धुम्म चाहिँ हुन थालेछ अहिले। वेदर पनि त्यस्तो राम्रो छैन, प्लस पोल्युसनले पनि हो कि। अनि योपालि फर्स्ट टाइम सचिन भाइ आएको छ। कति भयो हामी राइड जाने भनेको होइन? सचिन भाइ कस्तो भयो त राइडिङ एक्सपिरियन्स?
धेरै भएको थियो दाइ। फर्स्ट टाइम हामी यहाँ एकअर्कालाई राइडिङ गियर्समा देखेर यहाँ दङ्ग छ। दाइ बिग, दाइकोमा एकदम ठुलो बिग फ्यान है, ठुलो बिग फ्यान।
म भाइको एकदमै बिग फ्यान हो है, बिग फ्यान। अनि भाइको चाहिँ कस्तो भयो त?
एकदम बवाल राइड एक्सपिरियन्स दाइहरूसँग। मलाई पनि पहिलेदेखि जान मन थियो दाइसँग, आज जुरियो, रमाइलो गर्नुपर्छ।
ल अब चाहिँ बाइक चेन्ज गरेर चलाउनु पर्छ। यहाँ 390 आर पनि जसको कस्तो हुँदो रहेछ भनेर पनि हो। सागर भाइलाई पनि म सोध्छु त, सागर भाइलाई चाहिँ कस्तो भएछ? सागर भाइ, न्यू 390 एडभेन्चर आरमा कस्तो भयो तिमीलाई?
एकदम रमाइलो।
बाइकले कस्तो ह्यान्डल गर्यो?
बाइकले राम्रो ह्यान्डल गर्यो, तर एमटी चाहिँ अलिक धेरै मजा आउँथ्यो त्यसकोमा। होइन हो, थर्ड गियर, एमटीको थर्ड गियर हो कि एकदमै रमाइलो स्पट।
झन् हाइवेमा कस्तो मजा आउँछ है। म पनि चलाइहेर्छु एकछिन उसको बाइक कस्तो हुँदो रहेछ नि, किनकि कतिजनाले चाहिँ 390 एडभेन्चर are कस्तो हुन्छ भनेर सोधिराख्नु भएको हुन्छ। म पनि एकचोटि एक्सपिरियन्स गरौँ न कस्तो हुँदो रहेछ। लाइट के अरूभन्दा पनि बाइक चाहिँ। अब हामी यहाँ ब्रेकफास्ट गरेर अझै हामी हाफ वे पनि भएको छैन जस्तो लाग्छ है। छैन। हामी ब्रेकफास्ट गऱ्यौँ अनि हामीसँग अरू राइडर्सहरू पनि छ, अरू भाइहरू पनि। अनि ऊ चाहिँ इरेन हो, पहिला हामीले भेटेको पनि थियो। प्यानोरामा क्याम्प चाहिँ उसकै नै हो होइन, तपाईँहरू पनि आउनु सक्नुहुन्छ यतातिर। अनि डोमिनारवाला भाइहरू पनि भेट भएको छ हिजो, 9th anniversary भनेर रहेछ नि, हामीले बाइकर्स क्याफेमा भेटाएको थियौँ, उनीहरूले पनि जोइन गराएको छ यहाँबाट। अब हामी यतातिर लाग्दैछौँ। अहिले म इन्ट्रोड्युस पनि गर्छु उनीहरूलाई यता माथि पुगेपछि। जस रमाइलो है, जस यति डिफ्रेन्ट डिफ्रेन्ट मोटरसाइकल्सहरू एज वान ग्रुप जस्तो हामी जाँदैछौँ। यही नै हो नि होइन मोटरसाइक्लिङको रमाइलो भनेको। लेफ्ट लेफ्ट लेफ्ट, तिमी गएको छौ यताबाट? त्यो जङ्गल हुँदै अनि उता कुसादेवी भन्दा नि पारी निस्किन्छ नि। अँ यही होइन सानो जङ्गल जस्तो बाटो। ल जाउँ कि इरेन तिमी जाऊ न त, तिमी फर्स्टमा जाऊ न त। ल है आमामामामा, ल है केटाहरूसँग सकिँदैन। ओ धुलो यार, केही देखेन यार मैले त। ओ धुलो, मजा आइरहेको छ तर।
बाटै नदेख्ने रहेछ। अच्छा कत्रो टर्न रहेछ क्या। हामी यहाँ पुछारेमा आयो, यहाँबाट चाहिँ अब माथि हो क्या, पुरै अपहिल जस्तो जाने हो। यहाँसम्म चाहिँ क्रेजी भयो, रमाइलो भयो जस।
पुरा टायर देखिरहेछ यार दाइ, बबाल पछाडि।
सही हो।
दाइ अरा 1000+ दाइ। उसको क्लच जेनेरेसनल डेप्थ भयो।
ल है खत्रे।
क्लच हालेर ब्रेक हाल्छ क्या। उताबाट गयो।
ओके, हामी चाहिँ माथि चढ्दैछौँ। बाइकमा चाहिँ सेकेन्ड टाइम आइरहेको छु म। माथि जाँदैन, माथि जाँदैन। ल्या ग्राभेल झारेछ अरे यार। हामी चाहिँ फेरि फर्काएको थियो, जाँदैन भनेर भाइहरूले चेक गरेर आइसक्यो, जान्छ अरे। ल इरेनले अब यताबाट लग्छ स्योर। ओए ओए भाइ सुनिरहेको छ? यहाँ चाहिँ पुरा ढुङ्गा हालेर रहेछ यार। मजा आउने कि यतातिर चाहिँ। सचिन यहीँ रहेछ त। के भयो? ओए ढुङ्गा कस्तो फालिरह्यो।
आमा, यहाँ त के बरफ नै हुने रहेछ यार। सही हो, सही हो। ल यहाँ हेर न, हेर न, यहाँ यस्तो हुने रहेछ यतातिर चाहिँ। हेर न कस्तो दामी देख्यो यार, तर क्यामेरामा चाहिँ केही देख्दैन स्योर। त्यही भएन। ओए झन्डै दाईको चाहिँ लिभ अप्रुभ अझै पनि नभएर दाई जानै पर्ने भयो at the middle of the ride. हामी अलमोस्ट टपमा पुगिसकेका थियौँ, अलि नमजा भयो यो चाहिँ।
यहाँसम्म आयो, जियो नि ठुलो भयो नि त मलाई।
तेरिका कति बजेर दाई, कति बजेर टोइलेट गएको छु भन्नुपर्छ नि।
1 बजे के हेर्ने
त बिस्तारै जानु बरु चिप्लिन्छ है।
दाइ, एकदम बिस्तारो पुगेर कल गर्नु ल। ओ ठिकै छ त।
हाम्रो आजको डेस्टिनेसन फर the day आइसक्यो हामी, यतै हो हामी। यो KTM Adventure 390R यो नयाँ चाहिँ एकचोटि म चलाइहेर्छु है त। अरूभन्दा नि सस्पेन्सन ट्राभल चाहिँ यसमा 230 mm हो यो फ्रन्ट र रियरमै, अनि सिट हाइट पनि बेसी नै छ, 870 mm को हो जस्तो लाग्छ मलाई है। लाइट लाग्ने के ल कस्तो लाग्दो रहेछ यार, लाइट चाहिँ लाइट लाग्दो रहेछ बाइक।
कस्तो सुहाएको दाइ तपाईँलाई? राम्रो देखाएको।
ल यहाँ भाइले चाहिँ सुहायो भन्दैछ है। ल लो एन्ड चाहिँ फिल हुँदो रहेछ यार, अलि बढायो भने चाहिँ पावर फिल हुँदो रहेछ है। ओके, तर मिड रेन्जतिर चाहिँ राम्रो पावर लाग्यो है मलाई। ओए स्टल हुने रहेछ, तर दुई गियरमा गयो हुन त। यहाँ बाटो पनि राम्रो छैन यार। वेटले गर्दाखेरि चाहिँ कन्फिडेन्स आउँदो रहेछ यार, यस्तो बाटोमा पनि ल मुडाउन सक्छ है भनेर। ओए तर यो विन्डसिल्ड चाहिँ अलि धेरै नै माथि आयो जस्तो लाग्ने रहेछ, किनकि त्यसमा चाहिँ हामीले एडजस्ट गर्न मिल्छ नि त 450 MT। Suspension feels nice है, प्लस फिल हुने रहेछ यसमा चाहिँ।
दाइ बिग फ्यान, दाइ बिग फ्यान।
ओए
ओ प्रफुल,
है त्यो बानी पर्नुपर्छ जस्तो यार।
एमटी चलाउने बानी हो।
बाफ्रे राइडर बसेर हेरौँ त, लाइट चाहिँ लाइट फिल हुने रहेछ। तर मलाई पावर चाहिँ त्यसमा लो एन्ड राम्रो लाग्यो, यसमा 2000 3000 RPM कस्तो बाइकले पुल नगरे जस्तो फिल भइरहेछ। ड्याम मजा आउने रहेछ अलिकति हायर RPM जाने बित्तिकै। मलाई विन्डसिल्ड चाहिँ बसेर चलाउन चाहिँ अफरोडमा लागेन है। यस सस्पेन्सन चाहिँ ल अफरोडमा चाहिँ मजा लाग्यो है मलाई। ह्यान्डल गर्न सजिलो, तर टु मच भाइब्रेसन यार। त्यो हामीले ट्विन सिलिन्डर चलाएर चाहिँ यसमा राइजर राख्यो भने चाहिँ मेरो हाइटको लागि चाहिँ ठिक्क हुन्छ जस्तो लाग्यो। ओ एक गियर र दुई गियरमा लोवर आरपिएममा चाहिँ I feel the vibration in the foot pegs के। त्यो बाइक चलाएर चाहिँ है, तर अलि हायर आरपिएममा गएपछि चाहिँ हराउँछ भन्दै थियो भाइले। रियरको ब्रेकिङ पनि राम्रो लाग्यो। यो चाहिँ मलाई सजिलो के। ल हामीलाई चाहिँ बानी पर्नुपर्ने रहेछ है क्लचको, र अलिकति लो एन्ड टर्कको इस्युले चाहिँ होला, हल्का रेभ गर्नु पर्ने। क्लच झ्वाट्ट छोड्दाखेरि त मलाई यो चाहिँ बानी पर्नुपर्छ जस्तो होइन। जस्तै 2 नम्बरमा यो आरपिएममा चाहिँ अलिक गाह्रो मान्दो रहेछ। अनि यसमा चाहिँ quick shifter up and down नै छ, सो क्लच नै लिनु पर्दैन कि, यो चाहिँ राम्रो है यसको। तर मेरो बानी भएर मैले चाहिँ क्लच लिइरहेको छु, त्यसले चाहिँ गर्दा हाई स्पिडमा प्लस अफरोडमा चाहिँ it's the beauty के। यस बाइक चाहिँ मलाई राम्रो लाग्यो। अब कम्पेयर गर्ने त्यस्तो कुरा चाहिँ अहिले नगरौँ होला होइन, तर ओभरअल त्यो अलिकति मलाई लो एन्ड चाहिँ राम्रो भइदियो चाहिँ एकदमै मजा आउँथ्यो। हल्का भाइब्रेसन अब सिटी हाइवेमा अझै बेसी चलाएपछि चाहिँ थाहा हुन्छ कस्तो छ भनेर। बट ओभरअल जस मेरो एक्सपेक्टेसन चाहिँ मिट गरे जस्तो लाग्छ है बाइकले चाहिँ। सस्पेन्सन चाहिँ एकदमै राम्रो लाग्यो। यो त लड्यो भने पनि मैले यति उठाउँछु जस्तो लाग्दो रहेछ है।
हो त, सही हो। होइन, मैले केही फरक गर्दैन।
अघि तिमीले त्यो जुन बाइक गरेको थियो नि,
दाइको बाइक बच्चा राम्रो यार।
सानो देख्ने के।
सक्दो सचिनले कस्तो मजाले गरेको थियो यार।
अब हुन्छ दाइ। कुरासँगै मिसेर
त्यो होइन, अहिले भिडियो खिच्दैन हान्ने।
Cameraman never dies.
Battery उँभो भएको छ तिम्रो?
हजुर, के छ दाइ?
ब्याट्री लो भएको छ किन यस्तै हुने हो?
होइन दाइ,
Cameraman never dies होइन।
अनि आज हामी राइडमा चाहिँ यहाँ धेरै नै मान्छे आएको छौँ कि, 9 जना छौँ क्या, 10 जना थियौँ खास त। निलन दाइ त बिचबाट फर्किनु मैले देखाएँ। हाम्रो उत्सव भाइ, उनीहरू चाहिँ डोमिनर कडा चलाउने रहेछ है राइडर। सुदीप भाइलाई त अघि देखाइहालेको थिएँ कि प्रफुल भाइ, सागर भाइ भइहाल्यो।
मलाई त चिन्ने नै रहेछ। आइयो गर्नुपर्छ नि।
इरेन।
इरेनलाई चाहिँ हामीले प्यानोरमा क्याम्पमा पहिला भेटेको पनि हो होइन।
ए सही हो दाइ, ल रमाइलो भयो।
यो भिडियो हेरिराख्नु भएको छ कसैले भने यस्तो ट्रेलहरू आउने त्यस्तो छ भने उसकोमा ब्रेकफास्ट गरेर अथवा हुन्छ नि नाइट स्टे नै गर्न मिल्छ।
मिल्छ दाइ।
अलिकति भनिदिउ न फेरि।
नाइट स्टे नि गर्न मिल्छ, नर्मली ब्रेकफास्ट खाएर राइड स्टार्ट गर्न मिल्यो कि त राइड एन्ड गरेर लन्च पनि खान मिल्यो। अब बस्ने हो भने त झन् प्याकेज त धमाधम दामी हुन्छ, त्यही भएर इन्स्टाग्राममा गएर प्यानोरामा क्याम्पलाई फलो गरिहाल्नु होला।
वाह, यत्तिको मार्केटिङ।
अब चाहिँ अनि हाम्रो यति भाइ सृजन भाइ चाहिँ यहाँ छ होइन। यस उसको नाम चाहिँ सुनेको थिएँ मैले, तर भेट चाहिँ भएको थिएन। अब हामी कस्तो भयो त आज भाइ राइड?
यति न्युज बवाल दाइ। यस यस अस्ति भर्खर राइड गरेर आएको थियो, घरमा बसिरहेको थिएँ, यत्तिकै अब राइड जानु मन लाग्यो, दाइसँग कुरा भयो कि हिरेन दाइसँग, अनि त्यो माथि तपाईँहरू पनि आउँदै हुन्छ भने थाहा भयो क्या।
रमाइलो भयो नि।
अनि भनौँ न अब नयाँ नयाँ बन्डिङ्स बनाउन रमाइलो हुन्छ नि त, त्यही भएर तपाईँहरू आउँदै हुन्छ नि यस्तै होइन।
त्यो चाहिँ फेरि जानुपर्छ अर्को राइड। ए हाम्रो अश्विन भाइ भइहाल्यो। र तपाईँले देखिहाल्नुभयो आज हाम्रो राइड कस्तो भयो भने एकदमै रमाइलो भयो, एडभेन्चर जस्तो वान डेको राइड चाहिँ। यहाँ खाना पनि एकदमै मिठो। तपाईँहरूलाई म लोकेसन राखिदिन्छु कहाँनिर हो भनेपछि दाइहरूकोमा आएर लोकल खाना मजाको खान सक्नुहुन्छ तपाईँहरूले पनि। होप तपाईँलाई भिडियो राम्रो लाग्यो होला भन्दै यदि च्यानलसम्म सब्सक्राइब गरेको छैन प्लिज सब्सक्राइब गर्नु होला। फेसबुक, इन्स्टाग्राम र टिकटकमा फलो गर्नु छैन त्यसमा पनि फलो गर्नु होला। अर्को भिडियो फेरि पनि आउने छु। हामी अब एडभेन्चर्स राइड अर्को पनि छिटै जानै छ होला होइन, जान्छ होला। Until then, ride safe.